आज हामी डिस्कस गर्नेछौँ automobile tools and equipments various workshops and private ग्यारेजमा use हुने। जस्तै यो हाइड्रोलिक फ्लोर ज्याक, जुन लाइट ड्युटीको लागि युज हुन्छ भने हेभी ड्युटीको लागि हुन्छ hydraulic types of bottle jacks or manual types of bottle jacks। र लाइट भेहिकल्सको लागि हुन्छ scissor types of car jack, जुन चाहिँ हामी युजली कार सेगमेन्टमा युज गर्छौँ भने प्राइभेट वर्कसप्समा हामी electric types of two post car lift use हुन्छ भने scissor types of car lift पनि युज गरिन्छ। र कतिवटा वर्कसपमा four post of car lifter use गरिन्छ भने वासिङ बेको लागि हामी हाइड्रोलिक वासिङ लिफ्टर युज गरिन्छ। र टायरको लाइफको लागि will alignment machines सँगसँगै र will balancing machines टायरको लाइफ बढाउँछ वर्कसपमा। र प्लस यसमा हामी इन्जिन्स निकाल्ने इन्जिन्स क्र्याङ्क अथवा इन्जिन स्ट्यान्ड पनि हामी वर्कसपमा देख्नेछौँ। र पछि हामी युज हुने जुन चाहिँ नाइट्रोजन्स, अहिले लेटेस्ट चलिरहेको हावा, जुन चाहिँ एयर कम्प्रेसन, जुन एयर गनमा पनि युज गरिन्छ भने हाइड्रोलिक प्रेस, कारबाट निकालेको ड्रेन्ड ओइल कन्टेनर र ट्रान्समिसन नै हामीले अटोमेटिक टायर चेन्जर युज गरिन्छ र एयर गन पनि युज गरिन्छ, भेरियस चिजहरूमा खोल्नुमा युज गरिन्छ भने त्यसरी एयर ग्रिज गन पनि युज गरिन्छ। र कतिवटा वर्क्समा टुल्स स्पाइनरहरू युज गरिन्छ, सेफ्टी स्ट्यान्ड्सहरू युज गरिन्छ। त्यसरी नै हामीले various type of hand tools, प्लायर्सहरू, की, भाइस, डिसमेन्टल एन्ड एसेम्बल टुल्सहरू युज गरिन्छ। सबै बक्समा स्टोर गरिन्छ।